अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 19 गते बुधबार, सन् 2024 सेप्टेम्बर 4 तारिक भदौ शुक्ल पक्षको प्रतिपदा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
यसपालिको दशैंमा पनि नारायणगढ बुटोल सडक खण्डमा यात्रुले शास्ति बेहोर्नुपर्ने। निर्माण थालेको 6 वर्षमा प्रगति 52% मात्रै, यात्रुले यो सडकको विकल्प खोज्दै।
विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कैको नाममा लाइसेन्स वितरण, नक्कली लाइसेन्समाथि अख्तियारको विस्तृत छानबिन चल्दै।
असोजमा गुड बनाउन सुरु गर्ने गिद्धले जेठमा मात्रै बच्चा उडाउने, अरू चराको तुलनामा गिद्धलाई हुर्कन कठिन।
असोजदेखि चाहिँ प्रजनन कार्य सुरु हुन्छ भने जेठ महिनासम्ममा चाहिँ बच्चा चाहिँ उडाइसक्छ। भनेको मतलब धेरै नै स्याहार सुसार गर्नुपर्ने हुन्छ।
भारतका हिमतालहरूमा प्रविधियुक्त बाढी चेतावनी प्रणाली जडान सुरु, जोखिम कम गर्न महत्त्वपूर्ण प्रगति गर्ने विश्वास।
र पेरिस पारालिम्पिक्समा पदक विजेता पलेसा गोवर्धनको सम्मानमा आज नगर परिक्रमा गराइने।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। दशैं सुरु हुन एक महिना मात्र बाँकी छ। काठमाडौँ छाडेर यो पर्व मनाउन घर जानेको लस्करले राजमार्गमा गाडीको चाप त बढ्ने नै छ। उनीहरूले खेप्नुपर्ने शास्ति यसपालि पनि विगतका वर्षहरूमा जस्तै दोहोरिने निश्चित छ। विशेषतः नारायणगढ बुटवल सडक विस्तारमा खासै प्रगति नभएकोले यो राजमार्ग हुँदै यात्रा गर्नेको दुःख खपी नसक्नुको हुनेछ। निर्माण थालेको 6 वर्ष भयो, अहिलेसम्म तेस्रो पटक म्याद थप भइसक्यो, तर प्रगति 52.7% मात्रै छ। बर्खा लागेदेखि खासै काम हुन सकिरहेको छैन। बर्खा होस् या हिउँद, यात्रुले दुवै याममा हिलो र धुलोको शास्ति खेप्दै आएका छन्। ठाउँ ठाउँमा हिलो बगेर गाडी चिप्लने गरेका कारण दुर्घटनाको जोखिम पनि उस्तै छ। सडक हविगतकै कारण यो खण्डको व्यापार व्यवसाय चौपट भएको लामो समय भइसक्यो। बर्खाले गर्दा काममा केही ढिलाइ भएको सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडीबीका आयोजना प्रमुख चुडाराज ढकाल बताउनुहुन्छ। धेरै शास्ति खेप्नु परेपछि यात्रुले यो सडकको विकल्प पनि खोज्न थालेका छन्। बर्दघाटबाट बुटवल र भैरवा जानुपर्ने गाडी पूर्व पश्चिम राजमार्गको विकल्प स्वरूप भित्री सडक हुँदै निस्कने गरेका छन्। भैरवा जाने यात्रु बर्दघाटबाट दक्षिण चौपत्ता हुँदै नारायण चोक पुग्ने गर्छन्। त्यहाँबाट पश्चिम 13 किलोमिटर हुडाकी सडकको यात्रा गरेपछि सदरमुकाम परासी बजार पुग्छ। त्यसपछि 24 किलोमिटरको दूरीमा भैरवा पुगिन्छ। बुटवल जाने यात्रु पनि यही रुट भएर जाने गर्छन्। माघ फागुनसम्म दिएको प्रगति पूरा नगरे ठेक्का तोड्नका लागि प्रक्रिया अगाडि बढाउने भौतिक पूर्वाधार सचिव केशव कुमार शर्माले बताउनु भएको छ। नारायणगढ बुटवल सडक विस्तार ठेकेदारले छक्काइरहने, सरकार पत्ताइरहने शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
पहिल्यै जारी भइसकेको नम्बरमै नयाँ व्यक्तिलाई पनि लाइसेन्स थमाउने सम्मको धन्दा गरेको नक्कली सवारी लाइसेन्स बनाउने गिरोहले कूटनीतिक नियोगका कर्मचारी अर्थात् डिप्लोम्याटहरूको नाममा जारी भएको लाइसेन्सको विवरण फेरेर समेत अर्कैको नाममा लाइसेन्स जारी गरेको फेला परेको छ। नेपालमा रहेको कूटनीतिक नियोगका 3 डिप्लोम्याटहरूको विवरण फेरेर त्यसमा नयाँ मानिसहरूको नाम राखेर लाइसेन्स जारी भएको भेटिएको हो। यातायात व्यवस्था विभागको लाइसेन्स प्रणालीभित्र पहुँच राख्ने गिरोहले डिप्लोम्याटहरूको विवरण फेरेर त्यहाँ नयाँ व्यक्तिहरूको हालेर लाइसेन्स जारी गरेका छन्। क्यानेडियन अधिकारीको नाममा रहेको कार अर्थात् बी क्याटेगोरीको लाइसेन्सको विवरण फेरेर मेघबहादुर विकेको नाममा जारी गरेको भेटिएको छ। यायो यिङ मिङ नाम गरेका चिनिया डिप्लोम्याटको नाममा रहेको कारको लाइसेन्सको विवरण परिवर्तन गरेर राजु परियार नामका व्यक्तिको नाममा जारी गरेको भेटिएको छ। यो लाइसेन्स 8 मङ्सिर 2079मा जारी भएको छ। अर्का चिनिया डिप्लोम्याट स्यान युको कारकै लाइसेन्स पनि लक्ष्मण आचार्यको नाममा विवरण फेरेर जारी भएको छ। नक्कली लाइसेन्स प्रकरणमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। अख्तियारले विस्तृत अनुसन्धानमै लगेर यसको छानबिन गरिरहेको छ। पहिलो चरणमा 1000 भन्दा बढी यस्ता लाइसेन्समाथि छानबिन गरेको हो। अनुसन्धानका क्रममा नक्कली सवारी लाइसेन्स जारी प्रकरणमा संलग्न झण्डै 400 कर्मचारीको विवरण लिएको छ। यातायात व्यवस्था कार्यालयहरूमा कार्यरत रहेर नक्कली लाइसेन्स जारी गर्ने प्रक्रियामा संलग्न देखिएका उनीहरूको विवरण अहिले अख्तियारले केलाइरहेको छ। नक्कली सवारी लाइसेन्स प्रकरण, विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कैका नाममा लाइसेन्स शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
विकसित देशमा कहिलेकाहीँ मात्र देखिने स्क्रब टाइफसबाट नेपालमा भने वर्षेनी हजारौं संक्रमित हुने गरेका छन्। नेपालमा गएको पुस मध्यदेखि अहिलेसम्म मात्र 3536 जनामा स्क्रब टाइफसको संक्रमण भइसकेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। गएको वर्ष यो 5307 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भएको थियो। संक्रमित मध्ये ढिला अस्पताल पुगेका र दीर्घरोगीलाई भर्ना गरी उपचार गर्नु परेको काठमाडौँ उपत्यकाका अस्पतालले बताएका छन्। टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले स्क्रब टाइफसका 3 जना बिरामी भर्ना छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गएको हप्ता 10 जना भर्ना भएका थिए। अहिले 2 जना बिरामी आकस्मिक कक्षमा छन्। काठमाडौँ उपत्यकामा उपचारका लागि आउने संक्रमित धेरैजसो धादिङ, नुवाकोट, काभ्रे, गोर्खा लगायतका जिल्लाका हुन्। इपिडेमियोलोजी महाशाखाका अनुसार यी बाहेक देशका विभिन्न जिल्लामा अहिले स्क्रब टाइफसको संक्रमण बढ्दो छ। डाक्टरका अनुसार विकसित देशमा मुसामा हुने माइटस नामक परजीवीले मानिसलाई टोक्ने स्क्रब टाइफसको संक्रमण हुन्छ।
झाडीमा मुसा हुने र यस्ता ठाउँमा बसेमा माइटस शरीरमा प्रवेश गर्छ। माइटसले टोकेको एक हप्तादेखि 20 दिनभित्र संक्रमणको लक्षण देखिन सुरु हुन्छ। संक्रमितमा कडा ज्वरो आउने, ग्रन्थि सुन्निने, जटिलता बढ्दै गए निमोनियाको समस्या देखिन सक्छ। डाक्टरहरूले सतर्कता अपनाउन आग्रह गर्दै आएका छन्। पुस यता 3536मा स्क्रब टाइफस संक्रमण शीर्षकको खबर नागरिक दैनिकले छापेको छ। काया कैरनमा अरू चराको तुलनामा गिद्धलाई हुर्कन कठिन बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यसपालिको दशैंमा पनि नारायणगढ बुटवल सडक खण्डमा यात्रुले शास्ति बेहोर्नुपर्ने, निर्माण थालेको 6 वर्षमा प्रगति 52% मात्रै, यात्रुले सडकको विकल्प खोज्दै विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कैको नाममा लाइसेन्स वितरण, नक्कली लाइसेन्समाथि अख्तियारको विस्तृत छानबिन चल्दै पुस यता 3500 भन्दा धेरैमा स्क्रब टाइफसको संक्रमण, सतर्कता अपनाउन डाक्टरको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग।
3 वर्ष अघि मुगलिन पोखरा सडक विस्तारका क्रममा सानो खैरो गिद्धको गुण रहेको रुख काटिएपछि त्यसको निकै विरोध भयो। पंक्षी संरक्षण कर्मीहरू गिद्धको गुणलाई विशेष चासोका साथ हेर्छन्। त्यसैले गुण भेटिएको, बचेरा हुर्काएको वा बचेरा हुर्काउन नसकेको कुरा पनि समाचारको रूपमा आइरहन्छ। यसको एउटा कारण 4 दशक अघि झण्डै 10.5 लाखको संख्यामा रहेका गिद्ध अहिले 20,000 हाराहारीमा झर्नुसँगै गिद्धलाई बचेरा हुर्काउन हुने कठिनाई हो। थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
अरू चराको तुलनामा गिद्धलाई हुर्कन निकै कठिन हुन्छ। असोज महिनादेखि गुँड बनाउन सुरु गर्ने गिद्धलाई बचेरा हुर्काउन जेठसम्म पर्खनुपर्छ। ओथारो बस्नुपर्ने समय नै 50 देखि 70 दिनको हुन्छ। बच्चा निकालेको झण्डै 3 महिनामा मात्रै उड्न सक्ने हुन्छ। यस्तै धेरैजसो प्रजातिका गिद्धले एक सिजनमा एउटा मात्रै अन्डा पार्ने भएकोले गिद्धको बचेरा हुर्कन कठिन रहेको नेपाल पंक्षी संरक्षण संघ अन्तर्गत गिद्ध संरक्षण कार्यक्रमका प्रबन्धक अंकित विलास जोशी बताउनुहुन्छ।
बच्चा हुर्काउनलाई त सबै प्रजातिलाई अलिकति गाह्रो नै छ, किनभने अब असोजदेखि चाहिँ गुड बनाउने काम सुरु गरेर हुन्छ। फेरि एउटा मात्रै फुल पार्ने भएको भएर त्यो फुलबाट बच्चा निस्केन भने अर्को एटेम्प गर्न त गर्छ, तर अर्को एटेम्प पनि भएन भने फेरि यसले अर्को वर्ष मात्रै गर्ने जस्तो चाहिँ देखिन्छ। त्यही भएर एउटा मात्रै फुल पार्ने अनि त्यसपछि ओथारो बसेर चाहिँ लगभग 75 दिन जस्तो चाहिँ त्यसलाई लाग्छ ओथारो बस्न। मतलब असोजदेखि चाहिँ प्रजनन कार्य सुरु हुन्छ भने यसले चाहिँ जेठ महिनासम्ममा चाहिँ बच्चा चाहिँ उडाइसक्छ। भनेको मतलब धेरै नै स्याहार सुसार गर्नुपर्ने हुन्छ।
औसतमा 35 देखि 40 वर्षको आयु हुने गिद्ध झण्डै 4 वर्षको उमेरमा प्रजनन योग्य हुन्छन्। 4 वर्षको उमेरमा बनाएको जोडी छुटिँदैन। उनीहरूले गुँड पनि प्राय एकै ठाउँमा बनाउँछन्। सकभर एकपटक बनाएको गुँड अर्को वर्ष पनि मर्मत गरेर प्रयोग गर्छन्, तर बच्चा हुर्काउन सकेनन् भने अर्को वर्ष त्यो गुँड छाड्छन्। बच्चा हुर्काउनका लागि गुँड बनाउनेदेखि ओथारो बस्न समेत भालेपोथी दुवै खटिन्छन्।
यसमा दुईटै प्यारेन्ट भनौँ न, भालेले पनि पोथीले पनि गुड पनि बनाउने, भाले र पोथीले पालै पल ओथारो पनि बस्ने र बच्चालाई खुवाएर हुर्काउने र उडाउनेसम्म चाहिँ बनाएको चाहिँ देखिन्छ।
नेपालमा पाइने 9 प्रजातिका गिद्ध मध्ये 6 प्रजातिले मात्रै नेपालमा गुँड बनाएर बच्चा हुर्काउँछन्। 3 प्रजाति प्रजनन बाहेकको समयमा बसाई सरी आउने हुन्। गुँड बनाउने 6 प्रजाति मध्ये हिमाली, हाडफोर र सेतो गिद्धले पहरामा गुँड बनाउँछन्। डङ्गर, सानो खैरो र सुन गिद्धले रुखमा गुँड बनाउँछ। रुखमा गुँड बनाउनेले सिमल, साज, साल, पिपल, सल्लाहसहित 13 प्रजातिका अग्ला रुखमा गुँड लगाएको पाइएको छ। गिद्धले गुँड बनाउँदा 2-3 फिट लामा हाँगाहरू प्रयोग गरेको पाइन्छ। अन्डादेखि बच्चासम्म गुँडमै लामो समय रहने भएकोले हावाहुरी, चट्याङ, असिना लगायतको जोखिम धेरै हुने नेपाल पंक्षी संरक्षण संघ अन्तर्गत गिद्ध संरक्षण कार्यक्रमका प्रबन्धक अंकित विलास जोशी बताउनुहुन्छ।
असोजदेखि जेठ महिनाभित्र चाहिँ हावाहुरी आउने, पानी पर्ने सिजन भएको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ हावाहुरीले गुडहरू भत्काइदिने, अन्डाहरू खस्ने होइन, असिनाले गर्दाखेरि पनि ठोकिएर चाहिँ बच्चाहरू मरेको अवस्था भेटिएको छ भने कतिपय अब हाम्रो डेभलपमेन्ट प्रोजेक्टहरूमा चाहिँ अव्यवस्थित रूपमा चाहिँ अब तारबारहरू छन् जसमा करेन्ट लगाएर मर्ने, यस्तो कारणले गर्दाखेरि पनि चाहिँ देखिएको छ।
गिद्धलाई हुर्कन निकै कठिन हुन्छ। यसको सफल रूपमा बच्चा हुर्काउने दर औसतमा 70% छ। तर सानो असावधानीले पनि एकैपटक ठूलो सङ्ख्यामा गिद्ध मर्न सक्छन्। विष मिसाएको सिनो खाएर वा डाइक्लोफेनक लगायतका औषधि खुवाएका पशुको सिनो खाएर एकैपटक ठूलो सङ्ख्यामा गिद्ध मरेका उदाहरण धेरै छन्। मानिसलाई कुनै हानि नगर्ने तर सिनो खाएर वातावरणलाई सफा राख्ने प्रकृतिको कुचिकार गिद्धलाई जोगाउन सबै सचेत हुन आवश्यक छ।
गिद्ध, यसको महत्व र गिद्धका चुनौती बारेमा नेपाल पंक्षी संरक्षण संघ अन्तर्गत गिद्ध संरक्षण कार्यक्रमका प्रबन्धक अंकित विलास जोशीसँग गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। बैंकिङ कसुर, राजस्व छली, हुन्डी लगायत आर्थिक अपराध सम्बन्धी घटनाको अनुसन्धान गर्न प्रहरीले छुट्टै वित्त ब्युरो बनाउनु पर्ने प्रस्ताव गरेपछि गृह मन्त्रालयले आवश्यकता छ कि छैन भनेर निष्कर्ष खोज्न अध्ययन समिति गठन गरेको छ। गृहले मातहतको प्रशासन महाशाखाका प्रमुख सहसचिव छविलाल रिजालको संयोजकत्वमा समिति गठन गरेको हो। गृहका अनुसार 8 सदस्यीय समितिमा गृहसहित अर्थ, कानून र संसदीय मामिला मन्त्रालय, नेपाल प्रहरी, प्रधानमन्त्री कार्यालय, सम्पत्ति शुद्धिकरण विभागका अधिकृत सदस्य छन्। समितिलाई 15 दिनभित्र अध्ययन प्रतिवेदन गृहमन्त्री रमेश लेखक समक्ष पेश गर्न निर्देशन दिएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत निर्माण व्यवसायको कर्जा भुक्तानी अवधि थपेको छ। असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने सावा तथा ब्याजलाई मंगिर मसान्तसम्म भुक्तानी गर्न सकिने व्यवस्था के कसरी लागू हुन्छ त भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
नेपाल राष्ट्र बैंकले परिस्थितिवश समस्यामा परेका निर्माण व्यवसायको निर्माण व्यवसायसँग सम्बन्धी कर्जाको भुक्तानीको अवधि 6 महिनाका लागि थप गरेको हो। अथवा 2081 सालको असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने यस्तो कर्जाको साउ र ब्याज अब 2081 सालको मङ्सिर मसान्तसम्म भुक्तानी गर्न सकिन्छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याजलाई पुँजीकरण गर्न र कुनै किसिमको पेनाल ब्याज, शुल्क, हर्जना वा ब्याजको ब्याज लिन पाउँदैनन्। तर यो थप अवधिभित्र कर्जाको सावा र ब्याज भुक्तानी नगरेमा बैंक तथा वित्तीय संस्थाले पहिले तोकेका शर्त बमोजिम भाखा नागेको अवधिको पेनाल ब्याज भने लिन सक्ने व्यवस्था गरिएको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विगतका वर्षमा जस्तो यस वर्ष दशैं, तिहार र छठका लागि नेपाल राष्ट्र बैंकले नागरिकलाई नयाँ नोट वितरण नगर्ने भएको छ। नयाँ नोटको सट्टा सुकिला सफा नोट वितरण गर्ने तयारी राष्ट्र बैंकले गरेको छ। गएको हप्ता बसेको राष्ट्र बैंक व्यवस्थापन समितिको बैठकले औपचारिक रूपमै यस वर्ष नयाँ नोटको सट्टा सुकिलो नोट वितरण गर्ने निर्णय गरेको हो। अतिरिक्त खर्च जोगिने र सुकिला नोट पनि व्यवस्थापन हुने भएकाले यस्तो निर्णय लिएको हो। डिजिटल कारोबार लगायतका कारण ढुकुटीमा सुकिला नोट थुप्रिएपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। ती नोट व्यवस्थापनकै लागि यस वर्ष नयाँ नोटको सट्टा सुकिला नोट वितरण गर्ने तयारी भएको राष्ट्र बैंकका सहप्रवक्ता डिल्लीराम पोखरेलले बताउनुभयो। नोट नै नदिने भन्ने होइन, विगतमा जस्तै यस वर्ष पनि नागरिकलाई नोट वितरण गरिन्छ, तर नयाँ होइन सुकिला हो, उहाँले भन्नुभयो। नयाँ नोट छपाई र वितरणमा हरेक वर्ष 1 अर्ब 37 करोड हाराहारीमा खर्च हुन्छ। दशैंमा नयाँ होइन सुकिला नोट शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। भारतले फुट्ने जोखिम भएका हिमतालमा उच्च प्रविधियुक्त चेतावनी प्रणाली जडान गरिरहेको छ। जलवायु परिवर्तनका कारण हिमतालहरू फुट्ने खतरा बढेको भन्दै झण्डै 200वटा हिमतालमा प्रविधियुक्त चेतावनी प्रणाली जडान गरेको त्यहाँका प्रकोप अधिकारीले बताएका छन्। भारतका हिमालयमा रहेका 7,500 हिमतालमध्ये धेरैमा बाढी आउन सक्ने जोखिम रहेको अनुमान गरिएको छ। भारतको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडीएमए को टोलीले सबैभन्दा जोखिम मानिने 190 उचाइका तालहरूलाई लक्षित गरेर 3 वर्षमा उच्च प्रविधियुक्त चेतावनी प्रणाली जडान गरिसक्ने उद्देश्यले काम गरिरहेको बताएको छ। कार्यक्रमले भारतमा हिमाली क्षेत्रहरू उत्तरमा काश्मीर र लद्दाखदेखि उत्तर पूर्वमा अरुणाचल प्रदेशसम्म चीनको सीमासँग जोडिएका धेरै क्षेत्रलाई समेट्छ। एनडीएमएले जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण प्रगति गर्ने विश्वास व्यक्त गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो टोलीमा सेना र भारतीय अन्तरिक्ष अनुसन्धान संगठनका साथै सरकारी निकायका विशेषज्ञ, भूगर्भविद, जलवैज्ञानिक, कम्प्युटर इन्जिनियर र मौसम विशेषज्ञ संलग्न रहेका छन्।
अब खेल खबर। पेरिस पारालिम्पिक्समा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई राष्ट्रिय खेलकुद परिषद राखेपले आज नगर परिक्रमा गराउँदैछ। पारालिम्पिक्समा पलेसाले नेपालका लागि ऐतिहासिक पदक जितेको भन्दै उनको सम्मानमा नगर परिक्रमा गराउन लागेको राखेपले जनाएको छ। पलेसा आज बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने र 8:30 बजेपछि नगर परिक्रमा सुरु हुनेछ। नगर परिक्रमाको रुट एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, डिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राखेपको प्राङ्गणमा पुगेर टुङ्गिनेछ। पारा तेक्वान्दो खेलाडी पलेसाले के 44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई हराउँदै कांस्य पदक जितेकी थिइन्।
अब केही खबर संक्षेपमा। काङ्ग्रेसले चुनावी गठबन्धन नगर्ने निर्णय गरेको 2 दिन नबित्दै प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एमाले पनि आउँदो चुनाव एक्लै लड्ने घोषणा गर्नुभएको छ। ललितपुरमा एमाले केन्द्रीय कार्यालयमा हिजोदेखि सुरु पोलिट ब्युरो बैठकमा प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग सरकारमा सहकार्य भए पनि आउँदो चुनावमा आफ्नो नीति लिएर प्रतिस्पर्धा गर्ने बताउनुभयो। पार्टीले एकल बहुमत ल्याउने उद्देश्यसहित मिसन 84 तय गरेको उल्लेख गर्दै उहाँले त्यसै अनुसार कार्ययोजना बनाउन निर्देशन समेत दिनुभएको छ।
शिक्षाविदको पहिचान बनाउन चाहने व्यक्तिले विद्यावारिधि उपाधि हासिल गर्नुपर्ने कानूनी व्यवस्था गर्न लागि छ। नेपाल विश्वविद्यालय विधेयकले शिक्षाविदको योग्यता तोकेको हो। सरकारवालासँग छलफल गरेर संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिनिधि सभामा अस्ति बिहिबार पेश गरेको विधेयकको प्रतिवेदनमा यस्तो योग्यता तोकेको हो। समितिले विधेयकमाथि दफावार छलफल गरेर सुझाव सहितको प्रतिवेदन हिजो प्रतिनिधि सभामा पेश गरेको हो। शिक्षाविद कहलिन विद्यावारिधि अनिवार्य शीर्षकमा गोर्खापत्रमा खबर छ।
सरकारले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन बुझेपछि मात्रै संसदको चालु बर्खे अधिवेशन अन्त्य गर्ने गरी तयारी गरिरहेको छ। प्रतिवेदन लेखनलाई समय अपुग हुने भएपछि समितिलाई 15 दिनको म्याद थप्ने निर्णय समेत भएको छ।
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा पनि नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउन मिल्ने राय महान्यायाधिवक्ताको कार्यालयले दिएको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउन मिल्छ वा मिल्दैन भन्ने सम्बन्धमा अर्थ मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालयसँग कानूनी राय मागेको थियो।
सर्वोच्च अदालतको एउटा आदेशका कारण काठमाडौँ उपत्यकाका 80,000 घर परिवार प्रभावित भएका भन्दै संसदमा यो विषयले प्रवेश पाएको छ। काठमाडौँ उपत्यकाका 14वटा नदी किनारमा 40 मिटरभित्र संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसलापछि 80,000 घर परिवार प्रभावित भएको भन्दै संसदमा यो विषय प्रवेश पाएको हो। यसैबीच काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलबीच नदी खोला आसपासको क्षेत्रमा संरचना निर्माण गर्ने मापदण्डको विषयमा सार्वजनिक गरिएको सूचनालाई लिएर मतभेद देखिएको छ। आजका सबैजसो पत्रपत्रिकाले खबर छापेका छन्।
जग्गा वर्गीकरण नहुँदा भदौ यता 620 पालिकामा किताकाट ठप्प भएको छ। सरकारले दिएको एक वर्षको अवधिमा पालिकाहरूले जग्गा वर्गीकरण नगर्दा किताकाट रोकिएको हो।
कायाकैरनमा अब पालो उखानको।
एकान्तवासा, झगडा न झमेला।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
यसपालिको दशैंमा पनि नारायणगढ बुटोल सडक खण्डमा यात्रुले शास्ति बेहोर्नु पर्ने, निर्माण थालेको 6 वर्षमा प्रगति 52% मात्रै, यात्रुले यो सडकको विकल्प खोज्दै।
विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कैको नाममा लाइसेन्स वितरण, नक्कली लाइसेन्समाथि अख्तियारको विस्तृत छानबिन चल्दै।
असोजमा गुड बनाउन सुरु गर्ने गिद्धले जेठमा मात्र बच्चा उडाउने, अरू चराको तुलनामा गिद्धलाई हुर्कन कठिन।
भारतका हिमतालहरूमा प्रविधियुक्त बाढी चेतावनी प्रणाली जडान सुरु, जोखिम कम गर्न महत्त्वपूर्ण प्रगति गर्ने विश्वास।
र पेरिस पारालिम्पिक्समा पदक विजेता पलेसा गोवर्धनको सम्मानमा आज नगर परिक्रमा गराइने।
र अन्त्यमा आजको कार्टुन अविनले बनाउनु भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसी हालै पारित भएको छ, तर द्वन्द्वकालीन समयका बम विस्फोट हुने र ज्यान गुमाउने क्रम अहिले पनि रोकिएको छैन। कार्टुन यसैसँग सम्बन्धित छ। यहाँ प्रमुख तीन दलका शीर्ष नेता एकै ठाम छन्। पत्रिकामा टीआरसी विधेयक पारित भएको खबर छ, तर बाहिर सडकमा ड्याङ ड्याङ बम पड्किएको ठूलो आवाज सुनिन्छ। टेलिभिजनमा भर्खरै प्राप्त समाचार अनुसार बेवारिसे बम विस्फोटमा परी बालबालिकाको ज्यान गएको खबर आइरहेको छ। बम पड्किएको र खबर सुनिरहेका शीर्ष नेता जस्ता देखिने व्यक्ति यसो भन्दैछन्, टीआरसी विधेयक पारित भएको खुसियालीमा आतिशबाजी गरे होला। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।